एउटा रोचक जानकारी लिएर आएको छु। खुर्सानी चाहिँ किन पिरो हुन्छ भन्ने कुरा। र खुर्सानी हाम्रो पहाडी इलाकामा धेरै किसिमको खुर्सानीहरू पाउने गर्छ। लाम्चे खुर्सानी, जिरे खुर्सानी, अकबरे खुर्सानी, ज्यानमारा खुर्सानी, यस्तो किसिमको खुर्सानीहरू हाम्रो पहाडी भेगमा धेरै पाउने गर्दछ। र खुर्सानीमा क्याप्सासिन एसिड र माइलिक एसिड चाहिँ प्रचुर मात्रामा भएकोले गर्दाखेरि क्याप्सासिन एसिडको काम चाहिँ जस्तो हामीले खुर्सानी क्राममा टोक्दाखेरि हाम्रो जिब्रोमा हट सेन्सेसन भन्ने हुने गर्दछ। यो हट सेन्सेसन चाहिँ केले गर्दा गरेको हो भन्दाखेरि, जस्तो पिरो चाहिँ केले गरेको हो भन्दा क्याप्सासिन एसिडले गरेको हो। क्याप्सासिन एसिड चाहिँ जस्तो हाम्रो जिब्रोको जुन चाहिँ टेस्ट बडलाई एक्टिभेट गर्ने काम गर्छ। जुन चाहिँ सब्जीमा खाँदाखेरि अथवा टोकेर खाँदाखेरि हामीलाई यसले हाम्रो टेस्ट बढाउने काम पनि गर्छ। साथै हाम्रो जुन चाहिँ सब्जी भात मिठो नभएको बेलामा यसले टेस्ट बढाएर चाहिँ हाम्रो भात सब्जीलाई चाहिँ एकदमै मिठो बनाउने काम गर्छ। र माइलिक एसिड चाहिँ के हो भन्दाखेरि जब खुर्सानी टोक्दाखेरि एक प्रकारको मिठो सेन्ट आउँछ, जसलाई चाहिँ माइलिक एसिड भनेर भनिन्छ। त्यो मिठो सेन्टले चाहिँ खुर्सानी एकदमै सेन्टेड अथवा भएको हो। खुर्सानीको थोरै मात्रामा हानिकारकहरू पनि छन्, जस्तो खुर्सानी बेसी खायो भने प्रेसर हाई अनि ग्यास्ट्राइटिसको बिमार हुने गर्दछ अनि स्लिप डिस्टर्बेन्सेस, निन्द्रा नलाग्ने, कहीँ कहीँ गएर यस्तो रोगहरूलाई पनि यसले खुर्सानीले गर्दछ।